Kalimpong district Olympic meet 2019 अन्तर्गत शुक्रबार कालेबुङ गर्ल्स स्कुलमा कराटे प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। कार्यक्रममा आनन्द प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने ताइक्वान्डो मास्टर त्रिलोक सुब्बा, टिएमसी नेता लवन सुब्बा, जिटिए स्कुल स्पोर्ट्स काउन्सिलका सचिव सामडुप लामा आदि विशेष रूपले उपस्थित रहेका थिए। फाइनलमा विजेता तथा उपविजेताहरूलाई आगामी 28 जनवरीका दिन हुने समापन समारोहमा पुरस्कारहरू प्रदान गरिनेछ।
धेरै राम्रो, गुड हाई टेक्निक। अहिले भर्खरै इरफान मोहम्मद खान छोड्ने। धेरै राम्रो बहिनीहरूको गेम निकै राम्रो छ। जजमेन्ट पनि लु मेहनत। 15 सेकेन्ड बाँकी समय।
विगेल सेन्साईलाई फेरि पनि धन्यवाद दिन्छु, उहाँको टिमलाई फेरि पनि धन्यवाद दिन्छु। अलिकति गुनासो पनि गर्छु। के गुनासो गर्छु भन्दाखेरि हिजो पनि गरेको थिएँ, यहाँ मै खाउँ मै लाउँ मै मरिजाउँ भन्ने खालको चाहिँ सिनियरहरूको भाव पाएँ। किनभने यहाँ हाम्रो राकेश बोसा, अर्को राजेश सुसन थापा, सुसन भाइको मैले अलिकति गफ गर्नु खोजेको थिएँ। उहाँ पनि अहिले एसियन कराते फेडरेसनको रेफ्री हुनुहुन्छ, जज हुनुहुन्छ, रेफ्री हुनुहुन्छ, जज हुनुहुन्छ। तर पनि छोटो समयमा छिट्टै राइज गरेको मान्छे। तर म आएको सुनेपछि उहाँ आउनु भएको हुनुहुन्थ्यो, अथवा म कहाँ थियो मलाई कल गर्नुभयो भने म भेट्न जान्थेँ, मैले यहाँ देखेको छुइनँ। राकेश र अर्को राकेश र हामीलाई बोलाउने भाइ रोशन, यस राकेश र रोशन योभन्दा अगाडि च्याम्पियनसिपमा उहाँले बोलाउनु भएको थियो। उहाँको निम्तो मानेर आएँ, म यहाँ आएको छु भन्ने कुरा थाहा भएको, उहाँ आउनु भएको छैन। उहाँहरू यहाँ के देखेँ भने मैले यहाँ गुरुहरू बिचमा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ नभएको हो कि बुझेँ। तपाईँहरू कमजोरी हुनुहुन्छ। यो पाँचवटा पन्जालाई यस्तो गऱ्यो भने पन्च बन्छ, यसले हान्यो भने मान्छे ढल्छ। यसो गऱ्यो भने गाह्रो हुन्छ, आँखामा लाग्यो भने मात्रै असर पर्छ, नभए अरू ठाउँ लाग्यो भने केही हुँदैन। त्यसैले यो डरो बनाउनु पऱ्यो।
हाम्रो आनन्द सर यानि गुरुआमा पनि उहाँहरू पनि म सँगसँगै करातेको फाउन्डर मेम्बरहरू हुनुहुन्छ, जसले अहिलेसम्म करातेलाई संरक्षण दिएर राख्नु भएको छ। जहिले चाहिँ हलदेखि लिएर हर कुरो उहाँले हामीलाई प्रोभाइड गर्नुहुन्छ। हर मतलब हाम्रो आर्थिक अवस्थादेखि टिम बाहिर लानु पर्यो, के गर्नु पर्यो लु सर गुरुआमा भने उहाँ हमेसा अग्रसर हामीप्रति। स्पोर्ट्स भनेपछि उहाँहरू भ्याइ नभ्याइ बिमारी रात बिरात पनि भन्नुहुन्न। उहाँ त्यही उहाँहरू मतलब हाम्रो एउटा मतलब यस्तो चाहिँ सायद कालिम्पोङमा कोही पनि छैन होला, जो उहाँहरूले आफ्नो समय सब कुछ दिएर उहाँले यस कलालाई यो नानीहरूको निम्ति योगदान दिनुभएको छ। त्यसै कारण आज यो कराते कालिम्पोङमा यति फैलिएर गयो र कसले गर्दैछ के गर्दैछ म त्यो सबै मतलब धन्यवादी नै छु।
थुप्रैजना क्लबको मेम्बर्सहरू आउनु भएन अरे यहाँनिर, मलाई एउटा विश्वास पनि लाग्यो है। तर म चाहन्छु कि District Council for Games School and गेम्सको तर्फबाट हामीले त्यो दिन मेरो जुन चाहिँ एउटा एजिएममा नि मैले भनिदिएका थिएँ कि स्पोर्ट्समा इगो राख्नुपर्छ, त्यो राम्रो कुरो हो है। तर त्यसमा गुरुको इगो चाहिँ अलिकति कम्ती हुनु पर्यो, मैले त्यो दिन भनिदिएको थिएँ है। नानीहरूको चाहिँ इगो बेसी हुनु पर्यो, त्यसले गोल्ड मेडल ल्याएछ, मेरो यसपालि सिल्भर छ, त्यसलाई म जितेर अर्को पालि म गोल्ड लिएर आउँछु। आज त मैले डिस्ट्रिक्ट लेभलमा मात्रै चाहिँ गोल्ड ल्याएँ, अर्को पालि म स्टेटमा लिएर आउँछु, यसपालि स्टेटमा लिनु सकेँ म अर्को पालि नेसनलमा लिएर आउँछु भन्ने चाहिँ एउटा इगो राखेको हुनुपर्छ भन्ने मैले त्यो दिन मेरो आफ्नो वक्तव्य राखिदिएको थिएँ। हामीले स्पोर्ट्समा यी सानसाना नानीहरूलाई हाम्रो इगोमा राखेर हामी यो नानीहरूलाई वञ्चित गराउनु हुन्न। किनकि हेर्नुहोस् है, यहाँ अहिले जुन चाहिँ उहाँले भन्नुहुँदैछ कराटे ओलम्पिक्समा छ, यो नानीहरूको त्यो निधारमा लेखिदिएको हुँदैन नि त कि तिमीहरू चाहिँ ओलम्पिक्समा जानु सक्दैन भनेर।
यहाँ बोल्नु त धेरै केही पनि छैन। सेन्डुप सरले अघि भनिहाल्नुभयो, यहाँनिर सेन्डुप सरले हाम्रो यहाँ चामलिङज्यूले पनि भन्नुहुँदै थियो, यहाँनिर भित्रभित्रमै अलिकति स्पोर्ट्समै पनि त्यो इगो रहेछ भन्नुहुँदै थियो। त्यो सन्दर्भमा सेन्डुप सरले पनि अलिकति भन्नुभयो, त्यसमा पनि म पनि अलिकति छोइदिन्छु है। यो कराटेमा मात्रै होइन, मतलब धेरै स्पोर्ट्समा मैले यो थाहा पाएँ कि ओलम्पिक मिट भएर चाहिँ धेरै स्पोर्ट्समा चाहिँ भित्रभित्र झैझगडा रहेछ। यो झैझगडाको बिचमा चाहिँ कालिम्पोङमा स्टेडियम आउँदै थियो, फर्केर जाँदैछ, धेरै करोडको स्टेडियम आउँदै थियो, फर्केर जाँदैछ। यसको लागि चाहिँ सबै स्पोर्ट्स फिल्डबाट चाहिँ एक आवाज भएर चाहिँ हामीलाई चाहिँ कालिम्पोङ मेला ग्राउन्ड सानो भयो भन्दैछ, सानो भए पनि अरू जग्गामा नि हामीलाई स्टेडियम चाहिँ बनाइदियोस् भनेर हामीले माग उठाउनु सक्नुपर्छ होइन। यो अलिकति पोलिटिकल भयो, पोलिटिकल होइन, तर कालिम्पोङको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र स्पोर्ट्सको लागि चाहिँ एउटा स्टेडियम नेसेसिटी हो, सबैलाई थाहा भएकै कुरा हो। इन्डोर त छँदै छैन, आउटडोर पनि मेला ग्राउन्ड अलिकति सानो छ, बजार बिचमा छ, सुविधा छ, तर सानो भए पनि हामीले धेरै स्पोर्ट्स खेलाडीहरू यहाँबाट कालिम्पोङबाट जन्मेको छ। हाम्रो तिलक सरै एक्जाम्पल हुनुहुन्छ, बिगल सर हुनुहुन्छ, एक्जाम्पल छ हाम्रोमा। र पनि यसलाई अझै प्रमोट गर्नुको लागि चाहिँ हामी सबैजना एक भएर सेन्डुप सरलाई पनि रिक्वेस्ट छ, किनभने यहाँबाट हाम्रो धेरै चिज छुटेर जाँदैछ। अस्ति मात्रै भर्खर थाहा पाएँ क्यालकाटा जाँदाखेरि सर हुनुहुन्छ, डिस्ट्रिक्ट गेम्स एन्ड स्पोर्ट्सको सेक्रेटरी हुनुहुन्छ, अल बेङ्गलमा सबै स्कुल्समा इन्डोर स्टेडियम आएको रहेछ 20-20 लाखको गरेर, कालिम्पोङबाट दुईवटा कि चारवटा मात्रै एप्लिकेसन पुटअप भएको रहेछ। यो कालिम्पोङको धेरै बेसी जस्तो स्कुलमा हामीले एप्लिकेसन पुटअप गरेको भए सायद 20-20 लाखको इन्डोर स्टेडियम 50% स्कुल्समै आएको भए हाम्रो जति पनि इन्डोर स्पोर्ट्सहरू छ, कराटे भयो, अरू पनि अरू मार्सल आर्ट्स भयो, अरू पनि टिटी भयो, उनीहरूलाई हामीले एउटा जग्गा दिनु सक्थ्यौँ।
हाम्रो लागि त केही गर्नु छैन नि त, हामी गर्छौँ बच्चाहरूको लागि, यो नानीहरूको लागि। उनीहरूले एउटा प्लेटफर्म पाओस्, उनीहरूले एक्सपोजर पाओस्, जति पनि सहुलियत छ त्यो नानीहरूले पाओस् भन्ने छ धारणा सबैलाई। भनेदेखि let's do together भन्ने पनि छ, तर हुँदैन। अघि चामलिङज्यूले पनि भन्नुभयो किन अलग अलग, किन एक मुष्टी भयो भने त एकदम बढिया घुसी लाउनु सजिलो। कालिम्पोङ सानो ठाउँ छ, तर पिप्सिन हरेकको हातमा छ। स्ट्र भन्छ हरेकले, त्यो ठुलो घ्याम्पामा हालेर चुस्न चाहन्छ हरेकले, हो कि होइन यो भन्नुहोस्। त्यो चाहिँ छोड्नुपर्छ। घ्याम्पामा पिप्सिन हालेर लु पनि म पनि चाखौँ न भन्ने सबैको धारणा छ र अहिले यो एक मुष्ट हुनु सक्दैन। त्यो कारणले यति थुप्रो बोर्डहरू पनि छ।
इन्टरनेसनल मिन्स इन्टरनेसनल्स हो। यदि थाइल्यान्डमा इन्टरनेसनल्स हुँदैछ, त्यहाँ वर्ल्डको टप टप प्लेयर आएर खेलिरहेको हुन्छ। त्यसलाई चाहिँ हाम्रो धेरै कोचहरूले, धेरै जनताहरूले मैले भनेको के सोध्छ, that is only open internationals. यदि त्यो ओपन इन्टरनेसनल्सको भ्यालु छैन भने अहिले जुन पिभी सिन्धुहरू गएर ब्याडमिन्टन किन खेल्दैछ, सानिया नेहवालहरू गएर किन खेल्दैछ, उनीहरू त एभ्री विक खेल्दैछ। उनीहरू Hong Kong internationals, Malaysia internationals, Thailand internationals, Dubai international, उनीहरू त एभ्री विक खेल्दैछ, एभ्री मन्थ खेल्दैछ। त्यसले गर्दाखेरि चाहिँ why they become Olympic gold medalist. जस्तै यो सानिया नेहवालहरूको, पिभी सिन्धुको जुन चाहिँ कोच गोपीचन्द, ऊ मेरो साथी पनि हो, हामी सँगै डिप्लोमा गरेको बेङ्गलोरमा एनआइएस। त्यो टाइममा उसले सानो एकाडेमी खोल्छु भन्दै थियो, उसले एकाडेमी खोलेर त्यहाँबाट ओलम्पियन्सहरू निस्क्यो। तर के छ भन्दाखेरि साउथको मान्छेहरू भयङ्कर पोजिटिभ छ, उनीहरूले भयङ्कर सपोर्ट गर्छ, उनीहरूले भयङ्कर सपोर्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब कालिम्पोङमा पनि हाम्रो एकाडेमीहरू हुनु पर्यो, प्रत्येक संस्थाको एसोसिएसन त छँदैछ, त्यहाँमुनि एकाडेमी हुनु पर्यो, एकाडेमीको पुरा ट्रेनिङ प्रोग्राम हुनु पर्यो, उसलाई सबै कुरोमा ग्रुम गर्नु पर्यो। र कुनै पनि इन्टरनेसनल्सहरू तपाईँले छोड्नु भएन यदि अगाडि बढ्ने हो भने। यदि इन्टरनेसनल च्याम्पियनसिप बाहिर खेलेर एकताल मेडल्स लिएर आइसकेपछि नेसनल च्याम्पियनसिप जित्नु धेरै सजिलो पर्छ, किनभने त्यहाँ अब टप ऱ्याङ्किङ टप क्लास प्लेयरहरू हुन्छ। You can learn many techniques, you can learn new new things. त्यहाँ टुर्नामेन्टको अगाडि सेमिनार्स पनि हुन्छ। र अब यसलाई हामीले यही डिस्ट्रिक्टमा सीमित नराखौँ र यो डिस्ट्रिक्टदेखि अगाडि तपाईँले नेट इन्टरनेटहरू हेर्नुहोस्, धेरै टुर्नामेन्टहरू हुन्छ नियर बाई कन्ट्रीमा, Thailand, Dubai, Malaysia, Hong Kong, we can go, we can afford. त्यसको लागि हामी तयार हुनु पऱ्यो। र अब we hope 2024 28को ओलम्पिकमा कालिम्पोङ यो सितुरियो करातेबाट पनि कोही न कोही ओलम्पियन निस्किएको हामी हेर्न चाहन्छौँ र इन्डियाको निम्ति हामीले मेडल पनि ल्याएर हेर्न चाहन्छौँ। Thank you.
यस्तै प्रकारले सेन्ट अगस्टिन स्कुलमा हिजोबाट सुरु भएको ब्याडमिन्टन प्रतियोगिताको पनि आज फाइनल खेल सम्पन्न भएको छ।
Hello. After this match, men's double final, get ready. After this match, men's double final, ready.
विशेष कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा यो सञ्चालित यो महिनाव्यापी जुन चाहिँ स्पोर्ट्स भइरहेको थियो, तर हिजोदेखि हाम्रो कालिम्पोङ यो सेन्ट अगस्टिन हलमा ब्याडमिन्टन टुर्नामेन्ट यो ओलम्पिक अन्तर्गत भइरहेको थियो र हिजो र आज फाइनल खेला सम्पन्न भयो र विशेष नानीहरूको प्रदर्शन एकदमै पहिला हेरी आजभन्दा 3-4 वर्ष अगाडि हेरी एकदमै पार्टिसिपेन्ट पनि राम्रो थियो, उत्साहजनक थियो र नानीहरूले राम्रै पर्फर्मेन्स दिएको छ। र सम्पूर्ण दर्शकवृन्दलाई यो च्यानल हेरिरहनु भएकोलाई हामी यही सूचित गर्छौँ कि नानीहरूले योपालिको जुन ओलम्पिकको जुन चाहिँ यहाँनिर खेलाहरू खेलियो र नानीहरूको जुन चाहिँ उत्साह छ त्यो उत्साह हेरेर हामी यो पनि भन्न सक्छौँ कि अबको 2-3 वर्ष पछाडि कालिम्पोङबाट एकदमै राम्रो राम्रो ब्याडमिन्टन खेल्ने प्लेयरहरू निक्लिने हामी एकदमै आशावादी छौँ।
ओलम्पिक मिट अन्तर्गत नै मेला ग्राउन्डमा बिहिबार फुटबलको पनि फाइनल खेल सम्पन्न भयो। सन् 1961मा कालेबुङबाट सर्वप्रथम कलकत्तामा गएर फुटबल खेल्ने खेलाडी गोपाल राई मुख्य अतिथि रहेको उक्त फाइनल खेलमा कफेर एफसीलाई हराएर सेसोनियन फुटबल क्लब विजेता बनेको छ।
सर।
हेलो हेलो,
यो जुन चाहिँ football tournament Kalimpong district sports एसोसिएसनले ओलम्पिकको एउटा रूप लिएर जुन चाहिँ अर्गनाइज गर्दैछ, यो एकदमै सराहनीय छ।
म यहाँ मेला ग्राउन्डमा। को बोलेको? लिन्टेल मेला ग्राउन्डमा। अँ अँ अँ
यो हामीले जाने सबैले नै हामीले क्रेडिट लिनुपर्छ।
कहिले कहिले कहिले?
यसरी नै हाम्रो नानीहरूलाई जहिले पनि गेम्स एन्ड स्पोर्ट्समा इङ्गेज राख्यो भनेदेखि नराम्रो बाटोदेखि यिनीहरू टाढो बस्छ र अल the time यिनीहरूलाई इङ्गेज गर्नु सकिन्छ अनि राम्रो पनि हुन्छ।
3 तारिक आउँछ त यो त बङ्गाल फुटबल बनाएर इलेक्सन भयो नि, त्यो सलिम नानीहरूले Salim त्यसलाई मैले पठाएको ट्रायल खेल्छ नि त।
त्यो माथि अझै हामीलाई खुसी लागेको चाहिँ के छ भनेदेखि चाहिँ यो अर्गनाइजिङ कमिटीले जुन चाहिँ हामी एक्स फुटबलरलाई बोलायो, यो एकदमै हाम्रो लागि चाहिँ एउटा रियुनियन जस्तो भयो, एउटा जोयफुल रियुनियन।
अन्त त्यो ट्रायल त्यो हिजो सेलेक्ट भयो, हिजो राति नै ट्रेनिङ गरेर आयो। अहिले म त्यसलाई लिएर म 1 तारिक 2 तारिक त्यहाँ ट्रायल छ हाम्रो लास्ट ट्रायल छ। 2 तारिक म कलकत्ता आउँछु। मिनी सोनाम सर,
सबैजना फुटबलर पुरानो आपसमा उहिलेको बातहरू मारे, यताउति गऱ्यो, गरेर हामीलाई यो जति बस्दैछ यो समय पनि छोटो भएको जस्तो लाग्दैछ।
म 3 तारिक कलकत्ताबाट आउँछु नि त्यही
यो चाहिँ हामी चाहिँ अर्गनाइजिङ कमिटीलाई धन्यवाद दिन्छौँ।
फुटबलमा म 31 तारिक राति तेरो फर्म के भनिदिन्छ नि, फर्म के स्पोर्ट्सको?
यसरी हामी कहिले पनि जम्मा भएको थिएनौँ, आज जम्मा भयो र फुटबल म्याचहरू पनि हेर्नु पायौँ र डिफ्रेन्ट डिसिप्लिन्समा जुन चाहिँ गेमहरू अर्गनाइज गर्दछ, यो एकदमै एउटा हर्क्युलियन टास्क हो, यो हतपत गर्नु नसक्ने कुरो हो।
होइन होइन, मलाई साइन गरिदिए, फोटो एक दुईवटा हालिदिए हो, तिम्रो फोटो हालिदिए दुईवटा मलाई देऊ त, म आफै फर्म लिएर जान्छु।
तर कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको जुन चाहिँ एफोर्ट छ त्यसलाई चाहिँ हामीले सधैँ नै क्रेडिट दिनुपर्छ अनि हाम्रोबाट पनि पुरा सहायता हुनुपर्छ।
पैसा पाउँछ नि तिमीहरूले, पैसा पाउँछ नि, हाउडे कुरा हावा बनाउन म गरिदिन्छु लु, मैले फर्म दिएको छु तिमीहरूलाई दिइदेऊ त, सबै बुझाइदिन्छु ल।
यसरी नै सब डिसिप्लिनमा हाम्रो नानीहरू एक्सेल भएर अझै राम्रो भएर एउटा नेसनल लेभलसम्म पुग्ने हाम्रो सपना हुनुपर्यो। र अरू कुरोहरू अरू सपनाहरू थुप्रो होला, तर हामी अब स्पोर्ट्सम्यानको सपना चाहिँ नानीहरू चाहिँ स्पोर्ट्समै राम्रो होस् भन्ने चाहिँ सपना छ। र यो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनलाई हामी एक्स फुटबलर जति पनि बसेको छ आज एक भएर सबैकोबाट कङ्ग्रेचुलेसन र बेस्ट विसेस छ।
जुन चाहिँ अहिले म यहाँ कालिम्पोङबाट म बाहिर छु, अहिले बेङ्गलोरमा छु होइन, तर म जब यहाँ आएँ 5-6 दिन भयो, यति साह्रो डिसिप्लिन, माने एउटा माने भलिबल यता भइरहेको, फुटबल यता भइरहेको, किक बक्सिङ, आर्चेरी होइन, यो जुन चाहिँ स्विमिङ जति पनि हुँदैछ, यो यति खुसी लाग्यो मलाई।
स्विमिङ डिसिप्लिन।
किनभने कालिम्पोङको मान्छेहरू यस्तो खालको मान्छेहरू छ, स्पोर्ट्स भनेपछि मरिमेट्छ होइन। अनि यस्तो हार्ट अफ the टाउनमा मेला ग्राउन्ड छ, अनि म आफै छक्क परेँ कि अब हाम्रो टाइममा यति भयङ्कर थिएन, तर अहिले जुन चाहिँ डिसिप्लिन गर्दैछ। तर म एउटा सजेस्ट गर्छु क्या, जति पनि संस्थाहरू छ सबैलाई म एउटा सजेस्ट गर्छु, सबैले गएर एउटा गभर्मेन्ट सेन्ट्रल स्टेट गभर्मेन्टसँग हुन्छ कि सेन्ट्रल गभर्मेन्ट एउटा residential academy, it's a very important. Under 10, under 12, under 14 residential academy खोल्नु सक्यो भने चाहिँ त्यसबाट चाहिँ एउटा रिजल्ट निस्किन्छ क्या। यो टुर्नामेन्ट गर्नु सक्छ, तर रिजल्ट चाहिँ त्यो खालि एकाडेमी खोलेर हुन्छ। र अब सबै मिलेर त्यसको लागि कोसिस गऱ्यो भने चाहिँ एकदम हामी सबै जति आएको यहाँ आएको छौँ भेटरनको सबैजना आएको छ होइन, अब एक्स प्लेयरहरू आएको छ, त्यो भयो भने चाहिँ हामी सबैजना खुसी हुन्छ, उहाँहरू सबैजना आएर त्यहाँ हेल्प पनि गर्नु सक्छ हो। यो चाहिँ म एउटा हाम्रो यहाँ सबै संस्थाहरू छ, उनीहरूलाई म रिक्वेस्ट गर्छु गएर एकखेप कसरी हुन्छ, स्टेट गभर्मेन्टलाई हुन्छ, सेन्ट्रल गभर्मेन्टलाई हुन्छ, त्यो भनेर भने चाहिँ बेटर हुन्छ जस्तो लाग्यो। Thank you. यो चाहिँ मेन हो नि सर, ए खर्च गरेर रेसिडेन्सियल एकाडेमी गरेर।
आज जुन ओलम्पिक कालिम्पोङमा एउटा ओलम्पिक एउटा हिस्ट्री, एउटा इतिहास कालिम्पोङको यसमा लेखिन्छ कि जुन किसिमले हरेक डिसिप्लिनलाई लिएर आज ओलम्पिक उहाँहरूले कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको भाइहरूले थाल्नुभयो। यसलाई हामी सबै भेटरन्स जति उहिले हामीले आफ्नो कालिम्पोङको लागि जतिले खेल्यौँ, बाहिर गएर खेल्यौँ र सबैकोबाट एउटा हाम्रो सजेसन उहाँहरूलाई एउटा हाम्रोबाट के अरे के भन्नु अब बधाई अनि कङ्ग्रेचुलेसन्स उहाँहरूलाई। र दुःख छ यो गर्नुलाई, यो टुर्नामेन्ट गर्नुलाई, र पनि तपाईँहरूले यत्रो जमर्को कसेर तपाईँले यत्रो इन्ट्रेस्ट लिएर गर्नुभयो, यसको लागि चाहिँ। र साथी मिनीले भने जस्तो जुन रेसिडेन्सियल एकाडेमीको विषयमा मैले पहिल्यैदेखि नै भन्दै थिएँ कि एउटा रेसिडेन्सियल एकाडेमी कालिम्पोङमा हुनुको लागि एकदम जरुरी छ। कालिम्पोङबाट धेरै नेसनल इन्टरनेसनल प्लेयरहरू जन्मेको छ। साथै रेसिडेन्सियल एकाडेमी भएको ठाउँहरू हेर्नुहोस्, मिजोरम, मणिपुर, आइजोल, नर्थ इस्टमा सबैमा रेसिडेन्सियल छ। र त्यहाँको उहाँहरूले जुन चाहिँ अहिले खेलाडीहरू दिइरहेछ अल ओभर the India, अब फुटबलदेखि लिएर हक्कीदेखि लिएर बक्सिङदेखि लिएर आर्चरीमा नर्थ इस्ट अगाडि छ। त्यसरी नै सिक्किमको पनि रेसिडेन्सियल एकाडेमी भएको कारण नै आज कमल ठटाल भयो, विकास जैरू भयो, बाइचुङ भोटिया भयो, सायद यो निर्मल छेत्री, सन्जु प्रधान, यो सबै रेसिडेन्सियल एकाडेमीबाट नै इन्डियामा खेल्न सक्षम भयो। र म भन्छु कि जग्गा धेरै छ रेलीमा, मेलाग्राउन्डलाई किन रेसिडेन्सियल गर्ने, रेलीमा यत्रो ठुलो जग्गा छ, त्यहाँ गभर्मेन्टको आँखा पुगेर त्यहाँनिर गऱ्यो भने रेलीमा गरेको चाहिँ एडभान्टेज के छ, एउटा क्लाइमेटिकल एडभान्टेज, कालिम्पोङभन्दा त्यहाँनिर धेरै गर्मी हुन्छ रेलीमा। अर्को कुरा एडभान्टेज त त्यहाँ पानीको, त्यहाँ रेली खोलाको पानी ग्रेभिटेसन बाई ग्रेभिटेसन आउँछ तल आएर त्यहाँनिर फिल्टर गरिदियो भने म्याक्सिमम् नानीहरूलाई त्यहाँ राख्न सकिन्छ। प्लस स्कुलहरू पनि नजिक छ त्यहाँनिर, र अलिकति रेसिडेन्सियल एकाडेमी टाउनभन्दा टाढै भएको राम्रो हुन्छ। र कालिम्पोङमा छ धेरै नानीहरू छ, धेरै यहाँनिर ट्यालेन्टहरू छ र बाहिर गएर खेल्नु सक्छ कुनै पनि डिसिप्लिन, आर्चरीदेखि लिएर इभन अहिले ट्र्याक एन्ड फिल्ड हेर्नुहोस्, म्याराथनहरू हेर्नुहोस्, कालिम्पोङको नानीहरूले बम्बई गएर बाहिर स्टेटतिर गएर यत्रो नाम राखिरहेछ। इभन ताइक्वान्डोमा हेर्नुहोस्, कुनै पनि मार्सल आर्टमा यहाँको नानीहरूले इभन बक्सिङ पनि अहिले कति छिटो इम्प्रुभ गर्यो, नेसनलसम्म खेल्नु गयो हाम्रो मिलन भाइ। र म यही मेरो एउटा उहाँहरूलाई एउटा अनुरोध छ, जुन चाहिँ हाम्रो अहिले जो गभर्मेन्ट छ, स्टेट गभर्मेन्ट साथै सेन्ट्रल गभर्मेन्ट, उहाँहरूलाई भनेर खेलो इन्डिया, इन्डियाको एउटा ठुलो प्रोभिजन खेलो इन्डिया छ, खेलो इन्डियालाई उनीहरूले कुनै पनि एउटा अनर्थ नलिकन कालिम्पोङलाई पनि एउटा मिजोरम मणिपुर जस्तो एउटा स्ट्याटस दियो भने यहाँ कर्पोरेट वर्ल्ड त्यसै आउँछ। कर्पोरेट वर्ल्ड आउनुको मतलब नै हो नानीहरूले जो खेलाडीहरू छ उनीहरूले एडभान्टेज पाउनु हो। र यति पनि सबैलाई नै मेरोबाट हाम्रो टिमकोबाट हामी भेटरेन्स जति साथीभाइहरूकोबाट एउटा शुभकामना र धेरै धेरै धन्यवाद।
यता जिल्ला प्रशासनको आयोजनामा राष्ट्रिय मतदाता दिवस पालन गरियो। टाउन हलमा आयोजित कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ प्रमुख रूपले उपस्थित रहेका थिए।
Rekha Khawas, winner of Sahara Tamang, Sahara Tamang.
Motors Encourage young, eligible Indian voters to take an active part in democratic political process. It is celebrated.
BDO Kalimpong has done a commendable. Deepak Bamdara, Algara Higher Secondary School.
अर्कोतिर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाहरूको सुरक्षा र चिनारीको निम्ति पहल गरिदिने वचन दिएको विषयलाई स्वागत जनाउँदै गोर्खा जनमुक्ति मोर्चाले सहरमा व्यापक पोस्टरिङ गरेको छ।
दिपेन भाइ यता हेर्दै गरौँ है बेला बेला।
बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नेताजी सुभाषचन्द्र बोसको जन्मदिवसको अवसरमा दार्जिलिङमा जुन प्रकारले गोर्खाहरूको चिन्हारी र राष्ट्रिय सुरक्षाको निम्ति पहल गरिदिने जुन चाहिँ वचन दिनुभयो, यसको लागि गोर्खा जनमुक्ति मोर्चाले आभार व्यक्त गर्दै आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट कालेबुङ जिल्ला समिति यहाँनिर पोस्टरिङ गरेर हामी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै गोर्खाहरूको राष्ट्रिय चिनारी मात्रै होइन, पहाडको विकास र यहाँको रोजगारको लागि पनि उहाँले पहल गरिदिनु भयो कि 121जना हाम्रो युवा बेरोजगार साथीहरूलाई नोकरीको पनि प्रावधान गरिदिनु भयो। त्यसको लागि पनि हामी मुख्यमन्त्रीप्रति आभारी छौँ र हाम्रो अध्यक्ष अनि महासचिवलाई पनि हामी बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले पनि आज मुख्यमन्त्रीलाई जस्तो प्रकारले बुझाउन सक्षम हुनुभयो र गोर्खा जातिको सुरक्षाको लागि उहाँहरूले गरिरहनु भएको पहलको कारण नै आज यो सफल भएर गएको छ र मुख्यमन्त्री साथै हाम्रो अध्यक्ष र महासचिवलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
उता कालेबुङ 40 नम्बर समष्टि अन्तर्गत पेदोङ बजारमा पनि मोर्चाले व्यापक पोस्टरिङ गरेको छ। यहाँ मोर्चा जिल्ला पिआरओ कमल सुब्बाको अगुवाईमा पोस्टरिङ गरिएको थियो।
बङ्गालको मुख्यमन्त्रीले भारतमा बसेको, दार्जिलिङमा बसेको गोर्खा समुदायको हाम्रो चिनारी र राष्ट्रिय सुरक्षाको प्रश्नमा उहाँले जुन चौरस्तामा अस्ति वक्तव्य दिनुभयो, उहाँले ममता ब्यानर्जीले, सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्रीले आश्वासन दिनुभएको छ हामीलाई, उहाँले राष्ट्रिय चिनारी र हाम्रो सुरक्षाको विषयमा उहाँले अगाडि बढाएर हाम्रो सुरक्षा र राष्ट्रिय चिनारीको निश्चित गरिदिन्छु भनेर जुन वचन दिनुभएछ पब्लिक एड्रेस गर्दाखेरि, पब्लिक मिटिङमा, त्यो खेला चाहिँ होइन। आजसम्म बङ्गालको मुख्यमन्त्रीले 1918सम्म आएर गोर्खाल्यान्ड छुट्टै प्रान्तदेखि लिएर गोर्खाल्यान्डसम्म आइपुग्दाखेरि कुनै पनि मुख्यमन्त्रीले आजसम्म यसरी आश्वासन दिएको थिएन। र आज त्यो आश्वासन चाहिँ किन दियो? त्यसै आएर दिएको होइन, भोटको बेलामा दिएको आश्वासन होइन, तर यो कूटनैतिक सफलता हो जो चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाले विनय तामाङ र अनित थापा, विनय तामाङ अध्यक्ष सेन्ट्रल कमिटी गोर्खा जनमुक्ति मोर्चा अनि महासचिव अनित थापाज्यूले जुन कूटनैतिक चाल चलेर आज ममता ब्यानर्जीले ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गालले आफ्नै मुखबाट पब्लिक एड्रेसमा भन्न कर लगाए। यो चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनि समस्त पहाडको एउटा जित हो, कूटनैतिक जित भन्छु म चाहिँ। 40 नम्बर समष्टि चाहिँ हामी त्यो सम्झिन्छौँ र हामी सम्पूर्ण 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गाल सरकारलाई मुरी मुरी धन्यवाद अनि हाम्रा अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद टक्राउँछौँ सम्पूर्ण 40 नम्बर समष्टिको जनताको पक्षमा, साथै गोर्खा जनमुक्तिको पक्षबाट। धन्यवाद।
अर्कोतिर सिलगढीको दागापुरमा राज्य सरकारको आयोजनामा श्रमिक मेला उद्घाटन गरिएको छ। दुई दिवसीय यस मेलाको उद्घाटन राज्य श्रम मन्त्री मलय घटकले गरेका थिए भने अवसरमा पर्यटन मन्त्री गौतम देव पनि उपस्थित रहेका थिए।
উদ্বোধন হবে। মাননীয় মন্ত্রীগণ উনাদের হাত করদ্বারা আজকে দীপ প্রজ্বলন করে আমরা আজকের অনুষ্ঠানটা উদ্বোধন করতে যাচ্ছি।
आज हमारा इधर में।
এরপর আমরা ডাকবো শ্রী নারায়ণ সরকার, যিনি ট্রান্সপোর্ট কর্মী, 60 বছর বয়স পূর্তি উপলক্ষে তিনি সরকার। আমরা এরপরে ডেকে নেব কানাইলাল পোদ্দারের নমিনি শ্রীমতী ববিতা, কানাইলাল পোদ্দারের নমিনি ববিতা পোদ্দার। আমরা এরপরে ডাকবো, আমি ডাকবো শেফালি রায়, যিনি লেট রঞ্জন রায়ের নমিনি। নমিনি তেলমালা বর্মন, তার হাতে ন্যাচারাল ডেথের 50,000 টাকা। নমিনি অফ মিনতি সিংহ।
আমরা অত্যন্ত ভাগ্যবান আজকের মিটিং এর।
বর্তমান কিছু পাইনি, শুধু বইটা করেছি, টাকা জমা দিচ্ছি। আমাদের তো এখনও সেরকম কিছু হয়নি যে কোনো অসুখ বিসুখ বা কোনো কিছু।
তো বইটার জন্য কি কি লাভ হচ্ছে, কি দেখলেন?
বইটার জন্য লাভ হচ্ছে কি, আমরা টাকা জমা দিয়ে যাচ্ছি, ওটা সুদ আসল বলে পরে 60 বছর পূরণ হলে বলে দিবে। আর অসুখ বিসুখের জন্য এক্সট্রা যখন হয়ে যাবে বা তার জন্য আলাদা করে লিখতে হয় বা কিছু করতে হয়।
যে 2000 থেকে কিছু কিছু স্কিম শুরু হয়েছিল বামফ্রন্ট সরকারের সময়, 11 বছরে তারা অনুদান যেটা পায় শ্রমিকরা, সেই অনুদানের পরিমাণটা ছিল 9 কোটি টাকা। আর মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় দায়িত্ব নেওয়ার পরে তার নির্দেশে আমরা যে স্কিমগুলো করেছি, সেই স্কিমে গত 7 বছরে 2011 থেকে 2018 অনুদানের পরিমাণটা হচ্ছে 1300 কোটি টাকা। এবং আমরা এই মেলাগুলোর মাধ্যমেই আরও প্রায় 100 কোটির বেশি, আজকেই তো এখানে 1 কোটি 48 লক্ষ টাকা দিলাম, কোনো কোনো মেলায় 2 কোটি 2.5 কোটিও দেওয়া হচ্ছে। তো এতগুলো মেলা হচ্ছে, সেই মেলাতে আরও দেখবেন 100-150 কোটি বেড়ে যাবে।
চা বাগানে মিনিমাম ওয়েজের মিটিং কবে আবার?
মিটিং তো এরা বলতে পারবে আমাদের অফিসার।
কবে নাগাদ এটা?
तपाईँ हेर्दै हुनुहुन्छ Gorkha channel.
Guru sweets and snacks अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध Guru sweets and snacks ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुला रहनेछ। Guru Sweets and Snacks, 9th Mile, Kalimpong. Contact Shri N.K. Gurung. Phone number 9002100345 or landline number 0355 2259438. Yamaha Advait Motor Showroom.
With powerful engines, good suspension, steady tire grip and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads.
Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Advait Motors Showroom, near Rockwell Academy, opposite KP Garage, Kalimpong. Kalimpong Local Pickle House, Gorkhe कोसेली अचार। गोर्खे जातीय स्वादको पारम्परिक अचारहरू र पुर्खेली खानपान र पहिरनको झझल्कोलाई बचाइराख्न रेणु प्रधानले आफ्नो हातको इलिममा गाउँठाउँको डल्ले, ताबा, मुला, नाकिमा, टोटला, अमला, टिम्बुर इत्यादिको पिरो, अमिलो, चटक्क स्वादमा पाउडर पिसेको सिङ्गो विभिन्न तयार पारेको अचारहरू आफ्नो पसलमा बिक्रीलाई झलल्ल सजाएको छ। साथै पर्वहरूमा चाहिने घिउ, सेलरोटी, खेतको चामल, गुन्द्रुक, क्वाटी, पिठो, चिउरा, साथै माला, टोपी, पोते इत्यादि यही एकै पसलमा पाइनेछ। होममेड तयारी तितौरा, चिप्स, अन्य चटपटा धेरजसो सबै यही थोक पसलमा पाउनुहुनेछ। यसर्थ घर पाहुना वा कोसेली लगे कालिम्पोङ लोकल पिकल हाउस, गोर्खे कोसेली अचार मेन रोडमा ठ्याक्कै भेटाउनुहुनेछ या 8967327488 मा सम्पर्क गर्नुहोला।
कालिम्पोङ फ्रेस, स्वच्छ पानी स्वच्छ जीवनको लागि। न्यू हिमालयन बहुउद्देश्य सहकारी संस्था लिमिटेड, कालेबुङको पहिलो उत्पादन कालिम्पोङ फ्रेस। शुद्ध पिउने पानी अब कालेबुङ सहर अनि तपाईहरूको घर दैलोमा सुलभ मूल्यमा बिक्री हुँदैछ। विवाह, व्रतबन्धन, पिकनिक आदि कार्यहरूको निम्ति विशेष छुट रहेको छ। सम्पर्क गर्नुहोस् New Himalayan Multipurpose Cooperative Society Limited, motor stand, Kalimpong. Phone number 0355225551 0 अथवा मोबाइल नम्बर 9635904830 अनि 9434876576। Kalimpong fresh.
Doctor सम्बन्धी सूचना। रोज मेडिकल विपरीत डाक्टर मलिक नर्सिङ होम, 10 माइल, कालेबुङमा निम्नलिखित विशेषज्ञ चिकित्सकहरू उपलब्ध रहनेछन्। डाक्टर यामिनी अग्रवाल, स्त्री रोग एवं प्रसुति विशेषज्ञ एवं इन्फर्टिलिटी, स्त्रीहरूको कुनै पनि रोग अनि बच्चा नहुने समस्यालाई यहाँ आधुनिक पद्धतिद्वारा उपचार गरिन्छ। उनलाई भेट्ने समय हरेक महिनामा दुईचोटि, पहिलो शनिबार अनि तेस्रो शनिबार। यसरी नै एम्सबाट प्रशिक्षण लिएका छाती विशेषज्ञ doctor K Gupta, MD, Pune, general physicians and TB chest विशेषज्ञ। उनलाई भेट्ने समय दिउँसो 12 बजेदेखि 5 बजेसम्म। यसबाहेक doctor SN Das MBBS Calcutta general physician, उनलाई भेट्ने समय मङ्गलबार बिहान 9 बजेदेखि 1 बजेसम्म, शनिबार बिहान 9 बजेदेखि 1 बजेसम्म। सम्पर्क गर्नुहोस् Rose Medical, opposite doctor Malik nursing home, 10th mile, Kalimpong. सम्पर्क नम्बर 9832721911। कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्धि कार्यहरूको निम्ति पनि सम्झनुहोस् Chungchung catering. Veg and non-veg all kinds of foods including khapje item, phubu amjo, kochi, sensi इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिज लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। Chungchung restaurant, Bagdara road, Kalimpong. Phone 9832478685 अथवा 8670234708। Chungchung catering. Bharat Decor in association with Bharat Furniture, RC Mitra Road, Kalimpong. सम्पूर्ण होम डेकोर आइटमहरूको नयाँ सोरुम भरत डेकोर। तपाईँको घरलाई सजाउन उच्च गुणस्तरको फेन्सी पर्दा, कुसन विथ कुसन कभर, सिरानी, लाइट वेट ब्ल्याङ्केट अनि विल्स तथा रजाई, बेडसिट्स, डोरम्याट, रग्स, रनर, विभिन्न डिजाइनका PVC अनि वुडनका फ्लोरिङहरू, टावल, योगा म्याट इत्यादि घरको सम्पूर्ण सजावटका सामग्रीहरू यहाँ डिफरेन्ट भेराइटी अनि रिजनेबल दाममा पाइनेछ। विशेष गरी तपाईँको घरका वालहरूलाई सुहाउँदिलो डिजाइन दिनु चाहनुहुन्छ भने हाम्रा वालपेपरहरू नै तपाईँका घरका लागि पर्फेक्ट डेकोर आइटम हुनेछ, किनभने हाई क्वालिटीका वालपेपरहरू पाइने एकमात्र विश्वसनीय ठाउँ हो भरत डेकोर। यहाँ होटलहरूमा चाहिने complete white set, artificial green grass mat इत्यादि पनि पाउनुहुनेछ। सम्झनुहोस् Bharat Decor in association with Bharat Furniture, RC Mitra Road, Kalimpong. For more details contact us. Bharat Decor. Doctor S.K. Saha, ENT and Allergy Clinic, General Physician and ENT Surgeon, 10.5 mile, Kalimpong. यहाँ कान दुख्ने, कान पाक्ने, कान कम्ती सुन्ने, नाकको हड्डी बढेको, नाकमा मासु पलाएको, पिनास, घाँटी दुख्ने, घाँटीमा अड्केको इत्यादि समस्याको आधुनिक तकनिकीद्वारा उपचार यहाँ गरिन्छ। यसका साथै यहाँ घाँटीलाई दूरबीनले हेर्ने, थाइरोइड, एलर्जी, दम बढ्ने अथवा अस्थमा, रिङ्गटा लाग्नेको उपचार सहित video sinoscopy, computerise hearing testing, कानको मसिन पनि यहाँ लगाइन्छ। यसबाहेक सिलगढीको नम्बर 1 ल्याब ओमेगा डायग्नोस्टिकको काम पनि हामी कहाँ गरिन्छ भने त्यसका सबै रिपोर्टहरू सिलगढीबाट नै गरिन्छ। Doctor S.K. Saha, general physician and ENT surgeon, ENT allergy clinic, 10.5 mile, Kalimpong. सम्पर्क गर्नुहोस् 9832721911।
ए दाइ कहाँ जानुभएको?
अलैँची लिएर आएको तलबाट घरबाट दुःखले, खै कहाँ बेचु बेचु भएर चाहिँ यहाँ बसिरहेको छु।
11 माइल बिस्मिल्ला ट्रेडिङमा लानुहोस् न त।
ए कहाँनिर?
त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ। त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ। क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई।
ए त्यसो भने त ढुक्कै भयो त है।
हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ। साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्रैपका सामानहरू पनि सही दाममा लिइन्छ। यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिप्ला, टिम्बुर जस्ता पहाडमा पाइने 150 देखि 200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ। त्यसर्थ आजै आउनुहोस् Bismillah Trading and Other Supplier and Communication Agent, 11 Mile, Topkhana, Kalimpong. Phone 9126001059 अनि 9093479832। Bismillah Trading.
Swastik, a house of ready-made garment showroom. Branded winter collection arrived for ladies and gents. Available winter jackets, long and medium coats, bike jacket, regular and long neck sweaters, woolen kurti, pullover, jumper, tracksuit, cotton and jeans pant, shirts, t-shirts, scarf, and also available here winter care undergarments. For your own choice, please visit Swastik. Easy to get, easy to buy. 9932673787. Swastik, Main Road, Kalimpong.
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing. East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details please visit www.apnicmedscribing.com.
सूचना। सिक्किमको एउटा अङ्ग्रेजी माध्यमको निजी स्कुलका निमित्त अङ्ग्रेजी पृष्ठभूमि भएका ग्रेजुएट शिक्षक अथवा शिक्षिका चाहिएको छ। बीएड गरेका साथै अनुभवी प्रार्थीलाई प्राथमिकता दिइनेछ। वेतनका निम्ति बातचितद्वारा तय गर्न सकिनेछ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् 9007835395 अथवा 7407758188।